Hello everyone and welcome to you in Get 4 GPA in SE with Easy My Learning platform and myself Bikram Kumar Shah है। तपाईँहरूको म केमिस्ट्रीको टिचर। अनि आज चाहिँ इजी my लर्निङको चाहिँ हाम्रो डे 43 हो। इजी my लर्निङको आज चाहिँ हाम्रो डे 43 हो। बट आज हाम्रो केमिस्ट्रीको चाहिँ लेक्चर भनेको कति हो? लेक्चर 10 हो ल, केमिस्ट्रीको स्पेसली। यसको भन्नुको मतलब के हो भन्दाखेरि आज चाहिँ हाम्रो केमिस्ट्रीको लेक्चर 10 हो, मतलब जुन 9वटा लेक्चर्सहरू छ त्यो 9वटा लेक्चर्सहरू अलरेडी कम्प्लिटेड भइसकेको छ क्या। एन्ड त्यो 9वटा लेक्चर्सहरूको फाइदा के छ भन्दाखेरि त्यो 9वटा लेक्चर्सहरूमा 7 प्रोभिन्सहरूको 7वटा जुन प्रदेशहरू छ त्यो सबै प्रोभिन्सहरूकोबाट केमिस्ट्रीको मात्र पिवाइक्युजहरू सल्भ छ। त्यो पिवाइक्युजहरूलाई मैले एउटा स्पेसल वेले के गरेको छु, च्याप्टर वाइज पनि सल्भ गरेको छु, बुझ्यो? जसमा के छ, पिरियोडिक टेबल च्याप्टरहरू, हाइड्रोकार्बन च्याप्टरहरू, सम ग्यासेस च्याप्टरहरू सबै के भएको छ, कम्प्लिटेड भएको छ। And today is the last lecture for this chemistry class. किन पढाउने भन्ने कुराहरू सबै पढाइसकेको छौँ, आज चाहिँ लास्ट लेक्चर हो ल। अब
रिभिजन गराइदिनु होला।
आज लास्ट हो भने रिभिजनै गराउँछु या। अनि अब बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो इजी my लर्निङको प्लेटफर्ममा हामी क्रोममा जाने, ठिक छ? कोही क्रोममा जाऊ, कोही गुगलमा जाऊ, ठिक छ, तर जाऊ क्या, ओके। ल अब त्यसपछि के गर भन्दाखेरि यसरी क्रोम गुगलमा जाऊ, अनि त्यसपछि ठ्याक्क सर्च गर इजी, त्यसपछि माई, अनि त्यसपछि लर्निङ, ओके। त्यसलाई सर्चमा थिच, आयो इजी my लर्निङको, हेर माथिमा आएको छ नि, हो त्यसलाई क्लिक गर्ने, माथिवालालाई क्लिक गरेँ, यस। अनि यो जुन अगाडिको नोटिस आएको छ, यो नोटिस भनेको स्कलरसिपको लागि नोटिस हो, स्कलरसिप स्किम। अब स्कलरसिप के को लागि होला भन्दाखेरि अब 10 पास गरिसकेपछि तपाईँहरू भने त 11मा जानुहुन्छ नि त, अनि 10देखि 11मा जाँदा के हुन्छ, इन्ट्रान्स हुन्छ, अल ओभर नेपालमै इन्ट्रान्स हुन्छ नि सबै कलेजेसहरूमा, यस। अनि त्यो इन्ट्रान्सको बेला स्कलरसिप पाउनको लागि चाहिँ फर्महरू पनि छन्, अनि त्यो फर्महरू चाहिँ भर्न सक्नुहुन्छ, यस। यहाँ हेर्न सक्नुहुन्छ है, फर्म एभाइलेबल छ। भ्यू स्कलरसिप डिटेल्समा हामी थिच्यौँ भने स्कलरसिपमा हामी जोइन गर्न सक्छौँ, ओके। अनि यसमा के छ भन्दाखेरि यो स्कलरसिप सिट्सहरूमा चाहिँ एउटा कलेजले पनि स्कलरसिप सिट्सहरू प्रोभाइड गर्दैछ, अर्को चाहिँ इजी my लर्निङको प्लेटफर्म जुन छ हामीहरूले पनि चाहिँ के गर्दैछौँ, स्कलरसिप प्रोभाइड गर्दैछौँ स्टुडेन्ट्सहरूलाई। अनि स्कलरसिपमा के के छन् भन्दाखेरि धेरै जस्तो स्कलरसिपमा ट्युसन फी त फी भनेको धेरै 90 to 100% नै डिस्काउन्ट हो, फुल फ्री हो। अनि धेरै जसोमा के हुन्छ, फुडहरू अनि जुन बस्ने हुन्छ त्योहरू पनि, लजिस्टिकहरू सबै पनि एभाइलेबल छ है कुनै कुनैको ल। अनि त्यसको लागि चाहिँ यो फर्महरूमा जानु, बुझ्नु थाहा हुन्छ, ओके तपाईँहरूको लागि। त्यसपछि अनि यो यहाँ हेर्नु छवटा बटन छ मेन्यु भनेर, हो त्यसमा क्लिक गर्नु, राइट साइडमा क्लिक गरेँ, यस। अब क्लिक गरिसकेपछि के आएको छ भन्दाखेरि क्लिक गरिसके यहाँ डिफ्रेन्ट छ, home, scholarship, course, quizzes, books and notes, live classes हो। हामी लाइभ क्लासेसमा क्लिक गर्ने, थिच्ने। त्यसपछि हेर्नु त के छ, get 4 GPA in SE with Easy My Learning classes छ, त्यहाँ फेरि क्लिक गर्ने, यस। अब यहाँ यो सबै हाम्रो क्लासेसहरू छन्, जुन क्लासेसहरू अहिले हुँदैछ नि अनलाइन हो, त्यही क्लासेसहरू चाहिँ यहाँ यो वेबसाइटमा चाहिँ हामी राखेको छौँ तपाईँहरूको लागि है। अब तपाईँहरू मेरो हेर्न चाहनुहुन्छ विक्रम सरको केमिस्ट्री, त त्यसैले केमिस्ट्री सर्च गर्नु, यस। केमिस्ट्री सर्च गर्ने बित्तिकै अब हेर्नु त तपाईँहरू, छु म, यो फोटो म नै हो, हो है, म नै हो, ठिक छ। अब यो केमिस्ट्रीमा मैले सुरुबाट है, मैले भन्दैछु नि लेक्चर 1देखि लिएर लेक्चर 10सम्म मैले के के पढाएको छु सबै छ क्या यहाँबाट, ओके।
सर हजुर नै हो र यो?
अनि फोटोमा एडिट भइहाल्छ नि मेरो भाइ। फेस मिल्दैन हेर त, हेर हेर, अब त मिल्छ होला हौ मेरो भाइहरू। हाँस उठाउँछ। ल अब इम्पोर्टेन्ट कुरा बुझ है, जो जसले धेरैजना नयाँ पनि आएको छ नि त भाइ बहिनीहरू, यस्तो अपर्च्युनिटी मिस गर्नु हुँदैन है। अनि वाच अन युट्युब छ त, युट्युबमा वाच अन युट्युब थिचेर युट्युबमा ओपन हुन्छ, त्यहाँ गएर हेर। न त डाउनलोड कसैलाई बुक्स एन्ड नोट्स चाहियो भने मेरो नोट्स डाइरेक्ट ओपन हुन्छ ल, यहाँ डाउनलोड नोट्समा थिचेर, ओके। हो हेर त यहाँ छु नि फोटो।
दादा, यसरी नै त्यो गुगलबाट त्यो भिडियोहरू हेर्न खोजिरहेको, मैले त्यसमा नि हेरेको तर मैले भेटाउँदै भेटाएन भिडियोहरू त।
ए
कति कति खोजिसकेँ दादा मैले भिडियोहरू हेर्नलाई, नोटहरू हेर्नलाई धेरै नै
यहाँ वाच अन युट्युब छ, यसमा थिच्ने।
अनि डाइरेक्ट युट्युबमा ओपन हुन्छ है। भयो ओपन, अनि हेर्न सक्ने।
ल है।
यहाँबाट पनि यहाँबाट पनि, यहाँ पनि, यहाँबाट पनि हेर्न सकिन्छ।
welcome to everyone है। मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई welcome And welcome to everyone in the day 13 of our this
यहाँ एकचोटि च्यानलमा क्लिक गरिदिनु त। easy my लर्निङको यहाँ channel तल देखाइरहेछ नि।
यही हो है।
4 point
बन्द गरौँ, अब हामी ब्याक जाउँ।
यहाँ च्यानलबाट पनि जान मिल्छ है एकचोटि।
ए
सर, यहाँ वाच भिडियोमा क्लिक गरिदिनु त।
Watch video.
Watch on YouTube, watch on YouTube.
Watch on युट्युबमा यो सुरुको।
वाच अन युट्युबमा क्लिक गरिसकेपछि तल यहाँ हाम्रो आइकन देखिरहेको छ, त्यो आइकनको साइडमा इजी my learning लेखिरहेको छ, त्यहाँ क्लिक गरिदिनु।
ए यस यस यस, यो लेफ्ट साइडमा।
अनि यहाँबाट लाइभमा क्लिक गरिदिनु।
लाइभमा।
अनि यहाँ सबै सबै छ है, यहाँ पनि, यहाँबाट पनि हेर्न पाइयो।
ए हो, यहाँ पनि म पनि छु, हेर त, डे 40मा केमिस्ट्री हो, यस।
ल, तिमीहरूलाई दुइटै अप्सन छ। अब वेबसाइटमा तिमीहरूलाई बेनिफिट के पाउँछ भने वेबसाइटमा एडहरू आउँदैन के, एडहरू आउँदैन।
अँ
एकचोटि जानु त सर वेबसाइटमा फेरि, यहाँ चलायो भने एडहरू आउँछ, वेबसाइटमा जानु त।
ल।
यहाँ वेबसाइटमा
हामी
वेबसाइटमा पनि
वाच भिडियोमा क्लिक गरिदिनु त बिचको।
ए बिचको, यस, बिचमा छ।
यहाँ गर्छ भने एडहरू आउँदैन होइन, तिमीहरू मजाले यहाँबाट एडहरू नआइकनै तिमीहरूले विदाउट डिस्टर्बेन्स हेर्न पाउँछ है।
ए
ल है।
अनि यसलाई क्लोज गरिसकेपछि त्यो नोट्स पनि डाउनलोड गरेर एकचोटि देखाइदिनुहोस्।
पोटासियमै पढ्नुपर्छ। ल यो पोटासियम भयो 19 नम्बर कति।
ल क्लोज गरेर अब यहाँ आएर तल छ नि, वाच अन युट्युबको तल download books and notes click गरौँ छ। अब यहाँ आएर मेरो ह्यान्ड रिटन नोट्सहरू छ है यहाँ।
हामीले अर्कै एपहरू डाउनलोड गर्नुपर्छ दाइ?
एपहरू केही पर्दैन।
होइन, यो गुगलमा एकचोटि फेरिदेखि सिकाइदिनु त, गुगलमा गएर इजी my learning search गर्ने।
ए सुरुबाट
अनि एकचोटि सिकाइदिनु सर, एकचोटि फेरिदेखि सिकाइदिनु।
यहाँ गुगलमा जाऊ। अब सुरुबाट थिच।
त्यो म
हजुर।
साइलो मक्सिकमा।
भन। ठिक छ, इजी my learning. अब या क्लिक गर्ने भयो। त्यसपछि यो जुन माथिको टप छ नि, इजी my learning हो, टपवाला हो, सुरुको हो, त्यसलाई थिच्ने। देखियो? हो।
सर, म लेट भएँ।
बुझिनँ त, के भन्यो?
म लेट भइहालेँ सर।
ठिक छ, यो भिडियो सकिसके पछाडि रेकर्डिङ भिडियोको लिङ्क आउँछ, त्यो फेरिदेखि पछाडिबाट हेरिहाल्ने, ठिक छ?
ल।
हुन्छ।
क्लास स्टार्ट गर्दा हुन्छ सर।
ल, त्यसो यो सबै भयो है, यो सबै हाम्रो स्किमहरूको बारेमा भयो। अझै सुन है, अहिले जुन हामी यो जुन get 4 GPA in SEE with Easy My लर्निङको जुन हामी कोर्स निकालेको छु, यो कोर्स भनेको फ्री एभाइलेबल हो है। वेबसाइट्सहरूमा फ्री एभाइलेबल छ, युट्युबहरूमा पनि फ्री छ। किन फ्री दिएको छु भन्दाखेरि त्यसको एउटा सिम्पल रिजन के हो भन्दाखेरि पछि अब मैले भने नि स्कलरसिपको फर्महरू हुन्छ 10 क्लियर गरेपछि हो, अनि त्यहाँ चाहिँ तिमीहरूलाई के गर्नु पर्यो, स्कलरसिपमा नाम निकाल्नु पर्ने हो। अनि स्कलरसिपमा नाम निकाल्यो भने 2 to 3 lakh saving हुन्छ, कलेजको फी 2 इयर्सको त त्यति हुन्छ नि त, 2 to 3 lakh, अनि त्यो सेभिङ हुन्छ। त्यसैले त्यो फ्युचरमा 2 to 3 lakh save गर्नु छ भने हाम्रो इजी my लर्निङको प्लेटफर्मको हाम्रो कोर्सेसहरू एभाइलेबल भएको छ। के को लागि भन्दाखेरि ब्रिज कोर्सको लागि क्या, इन्ट्रान्सको लागि तिमीहरूको, बुझ्यो? अनि यो भनेको दुइटैमा एभाइलेबल छ है। काठमाडौँमा चाहिँ फिजिकल क्लासेस पनि छ, अनि अल ओभर नेपालमा चाहिँ अनलाइन क्लासेसहरू एभाइलेबल भएको छ है। त अनलाइन क्लासेसको प्राइस कति हो र फिजिकल क्लासको प्राइस कति हो? त्यसो भए त यो अनलाइन क्लासको प्राइस यो हेर्छौ, यहाँ हेर त, 233, यो हेऱ्यो, 2399 जुन छ नि हो, यो अनलाइन क्लासको लागि चाहिँ प्राइस हो। अनि यो अर्को जुन प्राइस हेर्दैछौ यो चाहिँ के को लागि, काठमाडौँको लागि हो, बुझ्यो? अनि काठमाडौँमा फिजिकल क्लासेसहरू पनि हुँदैछ। अनि फिजिकल क्लासेसहरू कुन कुन ठाउँमा हुँदैछ त्यसो भए त होइन त फिजिकल क्लासेसहरूको लागि चाहिँ हामी त कोर्स डिटेलमा पनि हेर्न पाइयो।
यो काठमाडौँमा चाहिँ न्यू प्लाजा एउटा चाहिँ हाम्रो पुतली सडकतिर भइरहेछ है। यो डिटेल्सहरूको लागि चाहिँ अब ग्रुपमा म भिडियो चाहिँ प्रोभाइड गरिदिन्छु, ठिक छ?
हजुर।
सो यो चाहिँ एउटा तिनकुनेमा भइरहेछ, एउटा चाहिँ हाम्रो बागबजार पुतली सडकतिर भइरहेछ है। सो डिटेल्सहरू तपाईँहरूलाई ग्रुपमा चाहिँ एउटा भिडियो नै बनाएर हामी पठाइदिन्छौँ। अब तिमीहरूलाई एकचोटि जानु त सर त्यहाँ हाम्रो आवर कोर्सेसमा।
Our courses, हजुर।
सो अब यसमा के छ कि तिमीहरू एक दुई दुईजनाको स्टुडेन्टले डाउट पनि छ होइन। सो यहाँ चाहिँ धेरैलाई अब होला कि यो ब्रिज कोर्समा चाहिँ हामीले अनलाइन ब्रिज कोर्समा के बेनिफिट पाउँछौँ होइन, अफलाइन ब्रिज कोर्समा के बेनिफिट पाउँछौँ होइन। सो अनलाइन ब्रिज कोर्स जुन हाम्रो छ सेकेन्ड नम्बरको, यसमा चाहिँ तपाईँहरूलाई एज अ बोनस तपाईँहरूको स्कलरसिप स्किम पनि आइहाल्छ। तपाईँहरूले त्यो 299 पे गर्नुपर्ने हुँदैन है।
तपाईँहरूले मात्र 2399मा यो स्कलरसिप स्किम पनि आइहाल्छ। अब यो स्कलरसिप कसरी पाउँछ त? स्कलरसिप स्किमको इक्जाम हुन्छ, ठिक छ। अब यो फर्महरू फिलअप गर्नुपर्ने हुन्छ, यसको भिडियो पनि हामी ग्रुपमा प्रोभाइड गरिदिन्छौँ। अब यसमा चाहिँ टेस्ट लिन्छौँ, टेस्टको मार्क्सको बेसिसमा अनलाइन नै टेस्ट हुन्छ। अब यसमा क्लास 8, 9, 10 तिमीहरूको कुनैको पनि मार्कसिट एउटा अपलोड गर्नुपर्ने हुन्छ। यो मार्कसिट भनेको 8को पनि अपलोड गर्दा हुन्छ, 9को पनि या 10को पनि। अनि त्यस पछाडि हामी टेस्ट लिन्छौँ। त्यो टेस्टको मार्क्सको बेसिसमा हामी इन्टरभ्यूको लागि सर्टलिस्ट गर्छौँ। इन्टरभ्यूमा अब फाइनल राउन्ड भइसकेपछि तपाईँहरूलाई स्कलरसिप 100%सम्मै तपाईँहरूले पाउन सक्नुहुन्छ है। त्यो तपाईँको पर्फर्मेन्सको बेसिसमा डिफ्रेन्ट पर्सेन्टेज अफ स्कलरसिप हामीले प्रोभाइड गर्छौँ। अनि यो अफलाइन लिनु पऱ्यो भने अफलाइनमा चाहिँ तपाईँको अनलाइन स्कलरसिप पनि आउने भयो, अनि अनलाइन ब्रिज कोर्स पनि एज अ बोनस तपाईँहरूले पाउनुहुन्छ। अब यसमा चाहिँ बुक्सहरू पनि तपाईँहरूको सबै सब्जेक्टको physics, chemistry, math, biology, English सबैको बुक्स पाउनुहुन्छ र टप कलेजहरूमा पास्ट इयर सोधेको मोडल सेट प्लस हामीले 10 एक्स्ट्रा सेटहरू पनि तपाईँहरूको लागि बनाएर राखेको छौँ। यसको डेमो भिडियोहरू पनि सबै ग्रुपमा हामी प्रोभाइड गरिदिन्छौँ है। सो तपाईँहरूलाई योपालि अनलाइन अफलाइन दुइटै हामी प्रोभाइड गरिरहेछौँ। अब तपाईँहरूलाई हाम्रै ब्रिज कोर्स किन लिनुपर्छ भनेर अब रिजल्ट देखाउनु पऱ्यो भने सर एकचोटि हाम्रो लास्ट इयरको स्टुडेन्टहरूले जुन क्र्याक गरेको छन् त्यो पनि देखाइदिनु उनीहरूलाई। अब यहाँ मेनुमा क्लिक गरेर यहाँ तिमीहरूले एबाउट असमा क्लिक गरेर यहाँ अवार्ड्समा जानु है।
कति बेला क्लास स्टार्ट हुन्छ सर?
अवार्ड्समा यहाँ हेर्नुहुन्छ भने यो पास्ट इयरमा हामीले 500 प्लस स्टुडेन्टहरूले नै नाम निकालेको थिए है, डिफ्रेन्ट मेट्रो स्कलरसिप र अन्य डिफ्रेन्ट स्कलरसिपहरूमा है। सो यो पालि चाहिँ हाम्रो टार्गेट रहेको छ 2000 प्लस स्टुडेन्टहरूलाई स्कलरसिप प्रोभाइड गर्ने। मेन इजी my लर्निङको फोकस नै के हो त? स्कलरसिप हो है। सो तिमीहरूले म्याक्सिमम् स्टुडेन्टहरूले स्कलरसिप पाओस् भनेर हामीले तपाईँहरूको लागि यो सबै गरिराखेको छौँ। सो अहिलेको क्लासेसहरू जसरी फ्री भइरहेछ, तिमीहरू अब प्लस टूमा पनि फ्रीमा पढ्नुपर्छ है। सो त्यही भएर तिमीहरूलाई इजी my learning scholarship स्किमको form fill up गर्ने र प्लस ब्रिज कोर्सहरू पनि तिमीहरूले इनरोल गर्ने। यो पछि तिमीहरूले प्री बुकिङ पनि अहिले गर्दा हुन्छ या त यसै पछाडि पनि तिमीहरूले यसको बारेमा अहिले थाहा हुन्छ भने पछाडितिर तिमीहरू इजी my लर्निङको नेपालकै बेस्ट ब्रिज कोर्स भनेर अब भन्नको लागि भन्न सकिन्छ। यसको लागि रिभ्यू पनि एकचोटि देखाइदिनु सर। अब स्टुडेन्टहरूको फिडब्याक रिभ्यूहरू पनि तिमीहरू पढ्न सक्छौ। मेनुमा क्लिक गरेर अबाउट असमा तल रिभ्यू पनि छ है। सो नेपालको पहिलो education platform with 5 star Google rating, स्टुडेन्टहरूको review पनि हेर्ने है, ठिक छ। यहाँबाट हेर्ने, तिमीहरूलाई आइडिया हुन्छ, ठिक छ। अहिलेको लागि यति नै राखौँ सर, आज क्लास कन्टिन्यू गर्दा हुन्छ।
ल है, त्यसो भए आजको लागि यति नै गरौँ, मतलब यो त्यसपछि अब चाहिँ हामी क्लासतिर जाउँ हाम्रो। ओके, ल है, त्यसो भए केमिस्ट्रीमा आज चाहिँ मेरो लेक्चर हो। ओके, मैले पढाउने कुरा सब पढाइसकेँ मेरा भाइ बहिनीहरू। मैले पढाउने कुरा लिटरली क्या, तिमी मेरो लेक्चर 1बाट जाऊ र आजको लेक्चर 10सम्म आऊ, लिटरली मैले सबै क्वेसन सल्भ गराएको छु, पिआइक्यू मैले सबै कन्सेप्ट्सहरू दिएको छु। इभेन मैले तिमीहरूलाई केही पनि कुरा नछुटोस् भनेर मैले बुकको हुन्छ नि नोट्सहरू, त्यो बुकको नोट्सहरू राखेर त्यसमा हाइलाइट्स गरेर पढाएको छु, ट्याक ट्याक्कै इम्पोर्टेन्ट कुराहरू भनेको छु। ल ओके।
हजुर।
ओके, यो क्वेसन मलाई धेरै इन्ट्रेस्टिङ लाग्छ। अस्ति पनि एकजना भाइले यस्तै रिलेटेड सोधेको थियो, सेम त होइन, यस्तै रिलेटेड सोधेको थियो एन्ड I feel good, त्यो भाइले राम्रो क्वेसन सोधेको थियो त्यो दिन। ल त्यसो भए यो क्वेसन्स हेर्ने बित्तिकै यो पिरियडिक टेबलको क्वेसन्स हो and periodic table is one of the most important chapter क्या, यहाँबाट जहिले पनि फिक्स नै हुन्छ क्या। ओके, ल अब यो क्वेसन्सलाई सबैजना एकचोटि हेर त। ओके, यहाँ हेर है, पिरियड कति दिएको छ? 2। पिरियड कति दिएको छ? 3। क्लास 8देखि 10सम्म कुनै मार्कसिट। ल यो पिरियड 2 हो, यो पिरियड कति हो? 3 हो। यसले के भन्दैछ, यो सी भनेको को हो, कुन इलिमेन्ट, यो बी भनेको कुन इलिमेन्ट, यो ए भनेको कुन इलिमेन्ट र यो डी भनेको कुन इलिमेन्ट, यो चाहिँ पत्ता गर्ने। ओके, टेबल हेर्ने बित्तिकै। ल त त्यसो भए म तिमीहरूलाई पहिला भनेको थिएँ नि, मैले सुरुमा टेबल बनाउन सिक्नुपर्छ क्या खतरनाक तरिकाले। ल त सुरुमा टेबल बनाउन सिकौँ त। त मैले तिमीलाई सिम्पलमा है, एज पर I remember, म तिमीलाई सिम्पलमा के भनेको छु, एउटा हाइड्रोजन सुरुमा लेख्ने भने हेलियम लास्टमा भयो, त्यसपछि lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon भयो, त्यसपछि sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, त्यसपछि पोटासियम, क्याल्सियम। ओके, डन यहाँसम्म? डन।
हजुर।
त्यसपछि मैले तिमीलाई के भनेको थिएँ? ग्रुप र पिरियड लेख्न सिक है। ग्रुप कहाँबाट स्टार्ट गर्नु? Group first A group.
के भनेको?
हजुर, हेलो हेलो बहिनी। Group second A, Group third A.
कसलाई भनेको?
झगडा गर्दैछौ कि तिमीहरू खतरनाक। Fourth A, five A, seven A, six A, seven A, eight A भयो। यो ग्रुप आठवटा भयो। ओके, त्यसपछि मैले के भनेको थिएँ? पिरियड आउनु पर्यो है। यो माथिवाला पिरियड के भयो? वान। यो माथिवाला कुन पिरियड हुन्छ?
वान।
वान। यो पिरियड वान। यो पिरियड कुन भयो? टू।
टू।
यो पिरियड कुन भयो? थ्री। यो पिरियड कुन भयो? फोर।
फोर।
क्वेसनले कुन कुन पिरियडको सोधेको छ? टू एन्ड थ्रीको सोधेको छ है। क्वेसनले के को सोधेको छ यहाँ हेर।
Two and three.
Two and three. अब क्वेसनले भन्दैछ यो टू एन्ड थ्रीमा यो सी भनेको को हो र बी भनेको को हो? अब मलाई भन्न सक्छौ तिमीहरू, who is the C and B? हेरेर त भनिदेऊ।
हजुर।
लिथियम अनि बी बेरिलियम।
हो, गुड।
बेरिलियम।
यो सी भनेको को हो? लिथियम। बी भनेको को हो? बेरिलियम भयो है। ओके, त्यसो मलाई यो भने ए र डी को?
Chlorine, argon.
हो, गुड। ए भनेको को हो?
क्लोरिन।
क्लोरिन हो।
क्लोरिन।
डी भनेको को? आर्गन। पहिला यसरी जुन मतलब जुन तिमीलाई थाहा हुँदैन नि अननोन इलिमेन्ट्सहरू। साउन्ड नहीं आते है तो एक बार लिभ करके फिर से ज्वाइन करो।
अच्छा जी।
जसलाई साउन्ड आउँदैछ एकचोटि लिभ गरेर जोइन गर है ल मेरो भाइ।
ओके, मलाई त आइरहेछ क्लियरली।
त्यो भाइको वाइफाई स्लो होला, ल केही छैन, सुन है।
म्युट गरे होला अनि।
साउन्ड त मेरो सुन्नु भयो नि त उसलाई। ल सुनौँ त, मैले के भने सुरुमा जुन अननोन इलिमेन्ट हुन्छ अननोन इलिमेन्ट पत्ता गरेर राखिदिने, राख्ने काम भयो। अब पढ एबिसी के के छ ल। I number पढ त, सुरुको फर्स्ट के भन्दैछ? Write the electronic configuration of element A on the basis of subshell. A भनेको कुन इलिमेन्ट? लिथियम। ए भनेको कुन इलिमेन्ट? अरे ए सरी, लिथियम भनेको त सी छ।
लिथियम।
लिथियम भनेको के छ?
सी।
सी छ। ए भनेको को हो?
क्लोराइन।
क्लोराइड। क्लोराइड होइन है, क्लोरिनै हो ल। तिमीहरू किन कन्फ्युज हुन्छ भन्दाखेरि यहाँ सुन ल, यो सिएल माइनस दियो भने क्लोराइड, सिएल माइनस दियो भने क्लोराइड, सिएल दियो भने क्लोरिन, बुझ्यो?
क्लोरिन।
हो। अब यहाँ अब क्लोरिनको के लेख्ने? इलेक्ट्रोनिक कन्फिगरेसन, यो त सबलाई थाहा होला यार अहिलेसम्म त। 1s 2s 2p 3s 3p। अब गरौँ, हाल त यसमा दुईटा इलेक्ट्रोन, एसमा दुईटा इलेक्ट्रोन, पीमा छवटा इलेक्ट्रोन, 10 भयो। फेरि एसमा दुईटा इलेक्ट्रोन, कति भयो? 12 भयो। पीमा कतिवटा इलेक्ट्रोन अब दिने? छवटा, यस, गुड।
पाँचवटा।
किन? किनभने क्लोरिनमा कतिवटा इलेक्ट्रोन हुन्छ?
17।
17 इलेक्ट्रोन हुन्छ। खसिदियो त, हेर त, एक मार्क्स आफ्नो जेबीमा गयो तिम्रो, गोजीमा। ल अर्को इलिमेन्ट पढ। Element C is more reactive than element B. हो त, lithium is more reactive than beryllium. थाहा छ कि थाहा छैन? यहाँ हेर है, सोडियम र म्याग्नेसियममा को धेरै रियाक्टिभ हो, सोडियम कि magnesium?
Sodium.
Sodium.
Sodium is more reactive than magnesium. त्यस्तै लिथियम र बेरिलियममा को धेरै रियाक्टिभ हो?
लिथियम।
लिथियम।
लिथियम। किन? अब मलाई रिजन भन।
एटोमिक साइज सानो छ।
एटोमिक साइज कसको सानो छ?
लिथियमको।
लिथियमको।
लेफ्ट टु राइट जाँदा एटोमिक साइज के हुन्छ?
बेरिलियमको।
ए, बेरिलियमको सानो छ।
अनि बेरिलियमको एटोमिक साइज सानो भयो भने न्युक्लियर फोर्स अफ एट्र्याक्सन के हुन्छ?
धेरै हुन्छ।
लाग्छ।
न्युक्लियर फोर्स अफ एट्र्याक्सन बढी छ भने त्यसले इलेक्ट्रोन लुज गर्छ कि गर्दैन छिट्टै?
गर्दैन।
गर्दै। अरे सुन, यो भयो तिम्रो सेल, यो भयो तिम्रो सेल, यो भयो तिम्रो इलेक्ट्रोन। यो दुइटाको बिचमा न्युक्लियर फोर्स अफ एट्र्याक्सन धेरै छ भने यसले समातेर राख्छ नि त्यसलाई त, छिटो त इलेक्ट्रोन लुज गर्दैन नि त, ढिलो इलेक्ट्रोन लुज गर्छ। त ढिलो इलेक्ट्रोन लुज गर्यो भने त्यसको रियाक्टिभिटी के भयो? कम।
कम।
कम। ओके, त्यसको ल्याङ्ग्वेज लेखिदिँदैछु है यहाँ आएर, खतरनाक।
सर, अनि हामीले त्यो लेफ्टबाट राइट मुभ गर्दाखेरि त्यो रियाक्टिभिटी डिक्रिज हुँदै जान्छ भन्न मिल्दैन?
मिल्छ, गुड। रियाक्टिभिटी डिक्रिज हुँदै जान्छ, मिल्छ भन्न पाइयो। ल, लेफ्टदेखि राइट जाँदा एटोमिक साइज के हुँदैछ?
डिक्रिज।
डिक्रिज हुँदैछ। हामी यो पनि भन्न सक्छौँ, रियाक्टिभिटी पनि के हुँदैछ लेफ्ट टु राइट जाँदा?
डिक्रिज।
डिक्रिज हुँदैछ भन्न पाइयो। ल, अब हेर, यो के हो? Lithium is more reactive than, mic mute गर भाइ बहिनीहरू, कसकोबाट लाग्दैछ, सामानहरू झऱ्यो। Lithium is more reactive than beryllium. Hello hello, mic mute गर। लिथियम is more कि यस्तो हो कि तिमीहरू माइक अन गर्छौ, डिस्टर्बेन्स आउँछ भने ल म सहिहाल्छु, तिमीहरू पनि सहिहाल्छौ। तर जो मान्छे रेकर्डिङ हेर्छ नि, तिनीहरूले तिमीलाई सराप्छ क्या, बुझ्यो? ल, त्यसैले lithium is more reactive than beryllium because as we move from left to
Left to right.
Right in
In
periodic table,
Periodic table.
Then atomic size
Atomic size are large.
Larger, larger. वा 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 वा, ताली बजाऊ। कसैले।
Atomic size decreases.
अघिदेखि भन्दैछु, एटोमिक साइज घट्दैछ, एटोमिक साइज घट्दैछ, atomic size decreases.
That's why reactivity Decreases.
रुक रुक। That's why नगर, केही मार्क्स मिल्दैन। That's why reactivity, atomic size decreases, that's why reactivity increases, होइन? वा वा, खतरनाक। त्यस्तो केही नगर, कुनै मार्क्स मिल्दैन होला छैन, बुझ्यो? As we move from left to right in the periodic table, then the atomic size decreases. Nuclear force of attraction
Increases.
Nuclear force of attraction increases and valence shell and valence electron.
Sir?
हजुर, भन न, सुन्दैछु।
सर, एउटा क्वेसन होइन, लाइक प्राय एक्जाममा आइरहेको हुन्छ होइन, why fluorine is more reactive than chlorine भन्ने हुन्छ कि रिजन लेख्नु यो लाइक मैले जहिले लामो
सुन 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 सुन, त्यसको रिजन मैले मेरो लेक्चर नम्बर 2मा मैले पढाइसकेको छु। तिम्रो के भन्छ, why potassium is more reactive than sodium, यसको पनि खतरनाक डेफिनेसन मैले लेखाएकै छु क्या। अनि वाइ तिमीले भन्यो fluorine is more reactive than chlorine, यो दुइटैको मैले लेखाएको छु, बुझ्यो? हेर है, ओके।
Thank you.
ल, मैले अब यो cannot and valence electron can not be lose easily, so lithium is more reactive in beryllium लेख ल। So lithium is more reactive, बुझ्यो? हेलो? हेलो?
बुझ्यो सर।
बुझ्यो। ल, यो पनि डन। 3 नम्बर पर त। हेलो हेलो, पर 3 number. Atomic size of A is greater than element D, why?
D, why?
किनकि हामीलाई थाहा छ, एदेखि डीमा गयो भने एटोमिक साइज के हुन्छ?
डिक्रिज।
डिक्रिज हुन्छ।
डिक्रिज हुन्छ। बट तिमीहरूलाई अहिलेसम्म थाहा छैन, तिमीहरूलाई अहिलेसम्म यो कुरा थाहा छैन। यहाँ हेर है, तिमी यहाँबाट, यो एक्चुली फ्याक्ट हो क्या, तिमीलाई अहिले होइन 11तिर पढ्छौ तिमी, लिथियमदेखि लिएर यहाँसम्म जाँदैछौ भने एटोमिक साइज के हुन्छ? घट्छ, घट्छ। सुन है, यहाँदेखि यहाँ घट्छ, अझै घट्छ, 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 तर नियनमा गएपछि घट्दैन है। नियन भनेको कुन इलिमेन्ट हो? इनर्ट ग्यास हो नि त। इनर्ट ग्यासको केसमा घट्दैन। इनर्ट ग्यासको यति धेरै हुन्छ, यति धेरै हुन्छ कि neon is greater than lithium भन्न सक्छु कि म एटोमिक साइजको कुरामा, बुझ्यो? नियनको घट्दैन है। ओके, त यो कुरा चाहिँ स्टेट एक्चुली त यो क्वेसनै गलत छ। पहिलो कुरा मैले यो कुरा डिस्कस गरिसकेको छु, मेरा भाइ बहिनीहरूसँग मैले कुरा डिस्कस गरिसकेको छु। तिमीहरू लेक्चर 2 हेर्छौ भने त्यहाँ पाउँछौ। ओके, मैले भाइ बहिनीसँग के डिस्कस गरेँ भने यो पहिला कुरा त क्वेसनै गलत छ। अब सेकेन्ड कुरा वाइ सोध्दैछ भने वाइ कहाँबाट म भन्नु, बुझ्यो? तर पनि अब तिमीहरूलाई इक्जाममा यस्तै क्वेसन सोधिदियो त त्यति बेला छोडेर आउने होइन, त्यति बेला छोडेर आउने। तिम्रो जे कन्सेप्ट छ नि बुद्धुवाला कन्सेप्ट, त्यही लेखेर आउनु। के लेखेर आउनु? As we move from left to right, the atomic size Decreases भनेर लेखेर आउनु ल, त्यही कुरा हुन्छ। ओके, तर एक्चुअलीमा यो क्वेसनै के छ? रङ। ल, बुझ्यो यहाँसम्म? रमाइलो भयो पिरियोडिक टेबल?
बुझ्यो सर, बुझ्यो।
ल, पिरियोडिक टेबल रमाइलो भयो त्यसो भए। अब अर्को क्वेसन खोजौँ हामी।
कुन प्रोभिन्सको क्वेसन पेपर छ सर?
फेरि भन राम्रोसँग, तिम्रो साउन्ड क्लियर आएन एकचोटि मेरो भाइ।
कुन प्रोभिन्सको छ क्वेसन पेपर अहिले?
फेरि बुझिनँ म तिम्रो कुरा।
कुन प्रोभिन्सको छ सर क्वेसन पेपर?
ए, यो कुन प्रोभिन्सको? यो प्रोभिन्सको होइन मेरो मुन्ना, यो हेर के लेखिएको छ, SEE 2081 2025, direct एसईको क्वेसन उठाएको छु है, प्रोभिन्सको होइन है।
तर एसईमा पनि त प्रोभिन्सको 12 क्वेसन हुन्छ नि त।
छुटाएको होला, तर यसमा दिएकै छैन, मलाई पनि थाहा भएन। तर प्रोभिन्स वाइज चाहिँ मैले सातवटा सल्भ गरेँ। यो एउटा एक्स्ट्रा सिट थियो 8 नम्बरवाला, अनि यसलाई पनि भने म गरिदिँदैछु तिमीहरूको लागि। ओके,
Thank you sir.
ल अब सुन है, अस्ति मैले यो एक एक मार्क्सको त खतरनाक डिल गरेको थिएँ, अनि हामीलाई खतरनाक मजा पनि आएको थियो होइन एकदम। हेर त कति कुरा पढेको थिएँ। यस, याद आयो कसैलाई? पुरानो स्टुडेन्टलाई?
Yes.
याद आयो। अनि एकजना मेरो भाइले यो पनि कुरा भनेको थियो, write a formula equation of chemical reaction which take places in the presence of the light। र मैले भाइलाई भनेको थियो, लाइटको प्रेजेन्समा जुन केमिकल रियाक्सन टेक प्लेस हुन्छ त्यो हो फोटोसिन्थेसिस। कुन रियाक्सन हो? फोटोसिन्थेसिस। त एकजना भाइले मलाई भन्नु, दाइ फोटोसिन्थेसिसको त लामो रियाक्सन हुन्छ, म याद कसरी गर्नु, इफ बिर्सिहाल्यो भने के गर्नु? त मैले भने छोटकरीको लागि चाहिँ यो याद गर, सानोको लागि याद हुन्छ यो।
Yes sir.
HI कसरी बन्दैछ त्यसको लागि चाहिँ सिकाएको थिएँ ल। ओके, त पहिलावाला त के फलो गर भन्दाखेरि एउटा फोटोसिन्थेसिसवाला फलो गर। If फोटोसिन्थेसिसवाला आएन भने चाहिँ यो फलो गर्नु ल अर्म। ओके, ल यो पनि भयो। त्यसपछि मैले तिमीलाई यो एमोनिया ग्यासको प्रिपेरेसन्स पढाएँ र मैले के भने, एमोनिया ग्यासको प्रिपेरेसन्स पढ्दैछु भने कार्बन डाइअक्साइड ग्यासको पनि प्रिपेरेसन पढ्नु, छुटाउन पाइँदैन। ओके, त्यसपछि एकजना भाइले यो क्वेसन पठाएको थियो, यो क्वेसन्स पनि हामी खतरनाक तरिकाले सल्भ गरेको थिएँ। अब चाहिँ के थियो भन्दाखेरि यहाँ थियो क्या, यहाँ हेर। अब यहाँ एकचोटि यो 14 नम्बर क्वेसन सबैजना पढ्दा फेरि।
14.
अँ।
Write the name of the member of alkyne which contains equal number of hydrogen and carbon. Write its structural formula.
हो, तिमीलाई के भन्छ, name of the member of the alkyne। त अल्काइनको मेम्बर को को हो? त अल्काइनको मेम्बर इथाइन, प्रोपाइन, ब्युटाइन तिनीहरू हो नि त होइन? यहाँ हेर है, सपोज तिमीले अल्काइन लेख्यौ भने अल्काइनको तिमी के लेख्छौ? General formula CnH2n - 2। यसको नाम के भन? General
General formula.
General formula. अब बुझ मेरो कुरा। अब तिमी यसलाई मिथ, सपोज कार्बन वानलाई तिमी के भन्छौ? मिथ। कार्बन टूलाई तिमी के भन्छौ?
इथ।
इथ। कार्बन थ्रीलाई के भन्छौ?
ब्युट।
केटा अहिलेसम्म याद गरेको छैन।
के?
प्रोप। के भन्छ?
ए, प्रोप।
प्रोप। कार्बन फोरलाई के भन्छ?
ब्युट।
बट।
But. But.
हो, म पनि सुरु सुरुमा बट पढ्थेँ, बियुटी बट, बच्चैबाट पढेको आएको हो, तर बट नभन्नु, ब्युट भन्नु, बुझ्यो?
ल बाट सर।
हजुर।
याद गर्दा बटै ठिक छ।
पाँचमा?
पेन्ट।
पेन्ट।
पेन्ट। अब कुरा सुन है त, कार्बन वानबाट स्टार्ट गर्ने, कहाँबाट स्टार्ट गर्ने?
वान।
त वान राख त, त के हुन्छ? C1H0 भयो कि भएन? त यसको नाम के भन्छौ तिमी?
कार।
मिथाइन। के भन्छौ?
मिथाइल।
मिथाइन। तर मिथाइन एक्जिस्ट गर्दैन दुनियाँमा। मिथाइन किन? तिमीलाई आज थाहा भयो मिथाइन मिथाइन एक्जिस्ट गर्दैन, थाहा छ किन?
Exist गर्दैन।
नै।
यहाँ हेर त, हाइड्रोजन जेरो, हाइड्रोजन जेरो भन्छ, त्यसमा के छ?
हाइड्रोजन नै हुँदैन।
हाइड्रोजनै छैन। तर तिम्रो च्याप्टरको नाम के भन त मलाई?
हाइड्रोकार्बन।
हाइड्रोकार्बन हो नि त। यसकोमा जति कार्बन इम्पोर्टेन्ट छ त्यति को पनि इम्पोर्टेन्ट छ?
हाइड्रोजन पनि।
हाइड्रोजन।
हाइड्रोजन पनि इम्पोर्टेन्ट छ। त यो तिमी सिङ्गल कार्बन, एउटा मात्र कार्बनलाई मिथाइन भन्छौ र कहिले?
भन्दैन।
एउटा कार्बनलाई त कार्बनै भन्ने हो, जिन्दगीभर त्यही पढ्दै आएको होइन?
हो।
हो त। त्यसैले के भने मिथाइन एक्जिस्ट
हुँदैन।
गर्दैन। अब दुईटा कार्बन हाल्दा, C2 हाल्दा के हुन्छ?
C2 ethyl.
Ethyl.
Ethane.
Ethyne, ठिक छ। अब हेर, अब तिमी क्वेसन्स पढ। के भन्छ? राइट the name, soon, write the name of the member of alkyne which contain equal, soon, which contain equal number of hydrogen and carbon। के हुनु पर्यो? त्यो मेम्बर हुनु पर्यो जसकोमा हाइड्रोजन पनि र कार्बन पनि दुइटै बराबर हुनु पर्यो। त तिमी एकचोटि तिनवाला पनि लेख न तिमीहरूको सेटिस्फ्याक्सन लागि। C3 लेख्छौ भने एच एट, एच कति लेख्छौ?
एच।
6, ए होइन, 4, 4।
2 3 जा 4 लेख्छौ। हो, यसलाई हामी के भन्छौँ? प्रोपाइन। यसलाई हामी के भन्छौँ?
प्रोपाइन।
प्रोपाइन। अब तिमी मलाई आफै भन, हाइड्रोजन र कार्बनको नम्बर, मतलब हाइड्रोजन दुईटा छ त कार्बन पनि दुईटा छ, त्यो कहाँ सेम मिलेको छ तिमीलाई? इथाइनमा सेम मिल्यो नि त। कहाँ मिल्यो सेम?
इथाइन।
इथाइनमा। त मतलब यो जुन 14 नम्बरले खोज्दैछ, यो 14 नम्बरले के चाहन खोज्दैछ? अब बुझ्यो 14 नम्बरको इच्छा के हो?
Yes, sir.
अनि के भन्छ? Write its structure formula। Write its के भन्दैछ?
Structure formula.
Structure formula बुझ है, दुईटाको हरेक वर्डको मिनिङ बुझ। यदि म तिमीलाई इथाइन लेख्दैछु र म तिमीलाई C2H2 लेख्दैछु भने यो मोलिकुलर फर्मुला हो। यो के हो?
Molecular formula.
Molecular formula, बुझ्यो? र इक्जाममा यसरी मोलिकुलर फर्मुला लेखेर आउँछौ र स्ट्रक्चर फर्मुला पाउने मार्क्स, स्ट्रक्चर फर्मुलाको मार्क्स पाउने इच्छा राख्छौ भने त्यस्तो मिल्दैन है, बुझ्यो? स्ट्रक्चर फर्मुला क्वेसनले भन्यो भने स्ट्रक्चर फर्मुला बनाउनु नै पर्छ। त स्ट्रक्चर फर्मुला बनाउनको लागि के गर्ने भन्दाखेरि कार्बन कतिवटा छ?
दुईटा।
दुईटा छ। त मलाई भन, तिमी त अल्काइन पढ्दैछौ नि, के पढ्दैछौ?
अल्काइन।
अल्काइन। अल्काइनमा single bond, double bond or triple bond कुन हुन्छ?
सिङ्गल।
Triple bond.
तिमीहरू डुबाउँछौ। ट्रिपल त ठिक भन्यो एकजना भाइले, एकजना भाइले त ट्रिपल ठिक भन्यो। सुन है, एउटा हुन्छ अल्केन, अर्को हुन्छ अल्किन, अर्को हुन्छ अल्काइन। एनलाई के भन्छ? सिङ्गल बोन्ड। इनलाई के भन्छ? डबल बोन्ड। वाइनलाई के भन्छ? Triple bond. बुझ्यो अब कि बुझेनौ?
खासै बुझ्यो।
बुझ्यो। त्यो भाइले एकजनाले राम्रो भन्यो भाइ, कार्बन दुईटा छ भने कार्बन एन्ड कार्बन बिचमा कुन बोन्ड बनाउँछ?
Triple.
Triple bond. र तिमीलाई थाहा छ एउटा कार्बनको वरिपरि कतिवटा बोन्ड हुनुपर्ने?
Triple. चारवटा।
चारवटा।
चारवटा। त तिनवटा त भइसक्यो होइन? एउटालाई छोप न, एउटालाई के गर, छोपेर हेर त, तिनवटा त भइसक्यो त यहाँ कतिवटा हुनुपर्ने? एउटा।
एउटा।
यहाँ पनि कतिवटा हुनुपर्ने?
एउटा।
एउटा। त यहाँ दियो एच, यहाँ पनि दियो एच, भइहाल्यो। यही स्ट्रक्चर फर्मुला इथाइनको। कसको?
इथाइन।
इथाइनको। त्यसो भए लेख्न सक्छौ 14 नम्बर अब डन। डन। 15 नम्बर लास्टमा भन्छु, 15 नम्बर गफ छ ल। ओके, 15 नम्बर लास्टमा भन्छु, 15 नम्बर गफ छ। 16 नम्बर आऊ त तिमीहरू, 16 नम्बर पढ।
Calculation of 2 plus 7 and 44 ammonia.
Ammonium होइन, एएमयु। के हो? के हो?
AMU.
Atomic mass unit.
हो, गुड। अहिले म भर्खर भन्नेवाला थिएँ, कसले फुल फर्म भन्छ त्यसलाई म चक्लेट दिन्छु भनेर, तर अनलाइन क्लासेस छ, दिन पाइँदैन है, होइन?
क्युआर पठाउँ सर।
पाइँदैन, eSewa is not available.
Home delivery.
AMU भनेको के हो? एटोमिक मास युनिट ल। एएमयु भनेको एटोमिक मास युनिट। अब तिमी सुन है, क्वेसन्स पढ राम्रोसँग। Write a balanced chemical equation। हेर है, तिमीहरूको जिन्दगीमा जहिले पनि यो ब्यालेन्स्ड केमिकल इक्वेसन सँगै आउँछ, बुझ्यो? अनब्यालेन्स्ड कहिले सोध्दैन तिमीहरूलाई, जहिले पनि के सोध्छ? Balanced chemical equation of the reaction of two gases। हेर त, हिन्ट दिएको छ, के सोच्ने? ग्यासको बारेमा सोच्ने। फेरि हिन्ट सोच है, के सोच्ने? ग्यासको बारेमा सोच्ने। र तिमीहरूले कुन दुईटा ग्यास पढेको छौ 10 क्लासमा?
एमोनिया र CO2।
कार्बनवाला।
Good, good, ammonium and carbon dioxide, जसको मोलिकुलर वेट एउटाको 17 दिँदैछ भने, ए चिट गर्ने पनि आइडिया बताउँछु लास्टमा, रुक न एकछिन, आज लास्ट हो नि मेरो।
10 मिनट अगाडि मलाई रोक्नु ल, अनि चिट गर्ने आइडिया भन्छु ल। 17 अनि यो 44, बुझ्यो त? जसको मोलिकुलर वेट कति छ? एउटाको 17 छ, एउटाको 44 छ। अब मलाई भन, 17 को हो र 44 को हो?
Ammonia 17, carbon dioxide 44।
44, good है। अब यसलाई चाहिँ हामी यहाँ सल्भ गरौँ ल। यो 14 नम्बर डन, यो 16 नम्बर। अब हेर है, एउटाको 17 एएमयु छ, अर्कोको 44 एएमयु छ। ल, 17 एएमयु भनेको सबलाई थाहा छ को हो त्यो?
अमोनिया।
एमोनिया ग्यास हो। 14 एएमयु सबलाई थाहा छ को हो त्यो?
Carbon dioxide.
Carbon dioxide हो। अब म तिमीलाई एउटा क्वेसन सोध्छु, एमोनिया र कार्बन डाइअक्साइडमा हेभी ग्यास कुन हो?
Heavy.
Carbon dioxide.
हो, हेभी ग्यास कुन हो? कार्बन डाइअक्साइड ग्यास हो है। बुझ्यो? तिमीलाई म एउटा क्वेसन दिन्छु, अलिकति लजिकल छ ल, कसैले दिमाग लगाउनु। ओके, एउटा वेल छ, एउटा के छ, के भन्ने मैले, एउटा वेल छ। वेल भनेको इनार ल। त्यो इनार सुक्खा छ, त्यो इनार के छ? सुक्खा छ। अब इनारलाई सफा गर्नको लागि दुईजना मान्छे तल गयो। दुईजना मान्छे के गयो?
तल गयो।
तल गयो। ओके, एकजना मान्छे के गर्थ्यो भन्दाखेरि 15 मिनटमा बाहिर आउँथ्यो, 5 मिनट रुकेर फेरि भित्र जान्थ्यो, 15 मिनट फेरि काम गर्थ्यो, फेरि बाहिर जान्थ्यो, 5 मिनट बाहिर रुक्थ्यो, फेरि 15 मिनट भित्र काम गर्न जान्थ्यो, त्यसरी गर्थ्यो। एकजना मान्छेले लगातार 1 घन्टा काम गर्थ्यो, बुझ है। एकजना 15 मिनटमा आउँथ्यो जान्थ्यो, 15 मिनट आउँथ्यो जान्थ्यो, माथि रेस्ट गर्थ्यो 5 मिनट, फेरि तल आउँथ्यो। एकजनाले लगातार 1 घन्टा काम गर्थ्यो। त्यो 1 घन्टा लगातार काम गरेको मान्छे बेहोस। बेहोसलाई हामी के भन्छौँ?
फेन्ट।
फेन्ट। अनि बेहोस भयो। अब मलाई यो कारण भन, त्यो मान्छे मर्न पनि सक्थ्यो क्या, त्यो डेथ पनि हुन सक्थ्यो त्यो मान्छेको। त्यो डेथ हुने कारण या बेहोस हुने कारण त्यो मान्छेको के हो? वाइ?
मुनिको लेयरमा CO2 पाउँथ्यो, oxygen ग्यासहरू अलिक माथि।
Carbon dioxide.
ग्यास धेरै हुनु।
हो, that's the reason क्या। यसको मतलब कार्बन डाइअक्साइड हेभी ग्यास हो भने कार्बन डाइअक्साइड जहिले पनि कहाँ बस्न खोज्छ? तल मुनितिर बस्न खोज्छ, बुझ्यो? र सर्फेसमा को बस्न खोज्छ?
Oxygen.
Nitrogen.
Oxygen, lightest gas, सबैभन्दा बढी कन्सन्ट्रेसनमा। तिमीले ठिक भन्यो, हाइड्रोजन पनि बस्छ, ठिक छ, तर कन्सन्ट्रेसनमा हेर्दाखेरि अक्सिजन त धेरै छ नि त हाइड्रोजनभन्दा, होइन? हो त। अक्सिजन कहाँ धेरै बस्न खोज्छ? माथि। कार्बन डाइअक्साइड धेरै कहाँ बस्न खोज्छ? तल। त मान्छे किन बेहोस भयो? ड्यु टु the के भयो? कार्बन डाइअक्साइड त्यसले फ्याल्यो पनि, कार्बन हामी फाल्दाखेरि कार्बन डाइअक्साइड फाल्छौँ नि त। त वरिपरि धेरै के छ? कार्बन डाइअक्साइड छ। त्यसले लिँदा पनि के लियो? Carbon dioxide. त त्यसले कार्बन डाइअक्साइड लियो भने त्यसको बडीमा के भयो? कार्बन डाइअक्साइड धेरै भयो, जसले गर्दाखेरि त्यो के भयो? मान्छे बेहोस भयो र छिटो ट्रिटमेन्ट गऱ्यो भने त्यो मान्छेको डेथ पनि हुनसक्छ। Okay, and that's the reason है। त अब यहाँ तिमीलाई मैले के सिकाउन गएँ भन्दाखेरि यो NH3 र CO2 ग्यासको रियाक्सन सिकाउन गएँ। के सिकाउन जान्छु म तिमीलाई?
रिएक्सन।
र कार्बन डाइअक्साइडको रियाक्सन।
रियाक्सन थाहा छ सबैलाई? NH3 gas र कार्बन डाइअक्साइडले रियाक्सन गरेर एउटा खतरनाक कम्पाउन्ड बनाउँछ। त्यो कम्पाउन्डको नाम हो युरिया। के बनाउँछ?
युरिया।
युरिया बनाउँछ है। ओके, यसको लागि टेम्परेचर पनि हुन्छ। बुकमा हेर्छ भने कहीँ 300 दिन्छ, कहीँ के के दिन्छ, अलिकति जस्ट एउटा रेन्जमा याद राख, 300 हुन्छ। ओके, अब तिमीलाई जान्नुपर्ने युरियाको मोलिकुलर फर्मुला के जान्नुपर्ने?
Molecular formula.
ल भन है, मोलिकुलर फर्मुला कसैलाई आउँछ?
युरिया।
आउँछ।
भन न त, आउँछ भने भन भन, सुन्दैछु म पनि। ल, चक्लेट राख्दैछु है। टिक टिक 5, टिक टिक 4।
सिधै प्रोडक्ट भन्नु कि सुरु?
होइन, तिमी होइन, तिमीलाई युरियाको मोलिकुलर फर्मुला भन, तिमीलाई कुन आउँछ त्यो भन।
2NH3 plus CO2 equal to NH3 NH2 CO NH2 plus H2O।
ए भइहाल्यो भाइ, खतरनाक भाइ, टप हान्छ है। हो, चिटिङको सबैभन्दा रुल नम्बर 1, तिम्रो अगाडि बसेको मान्छे टपर हो भन्ने तिमीलाई त्यो खोज्नुपर्छ, बुझ्यो? ओके, अब तिमी चिटिङ पनि गर्छौ र आफूभन्दा तल लेभलको मान्छेको चिटिङ गर्छौ भने त गयो नि त, होइन? हो, त्यस्तो कहिले पनि गर्नु हुँदैन, बुझ्यो? जहिले रुल नम्बर 1 के खोज्ने? टपर खोज्ने आफ्नो अगाडि। ल, अब हेर है, भाइले राम्रो भनेको है।
सर, सबै अगाडि पछाडि भुस्को छ भने के गर्नु?
अब रुल नम्बर 2 आउँछ, रुक न। यो त रुल नम्बर 1 मात्र भने, 2 आउँछ, रुक न।
त्यसपछि आफ्नो किस्मतलाई कोस्नु।
यस्तै हो, नपढेपछि आफ्नो किस्मतलाई कोस्नुपर्छ लास्टमा। तर गल्ती छ तिमीहरूकै छ, पढ्नुपर्छ नि सुरुबाट।
सर, जानेपछि सबैले हेरि नै हाल्छ भन्छ, त्यो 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 अगाडि पछाडि कोही नै हुँदैन, आफू एक्लै हो।
त्यही नै, अगाडि पछि त कोही हुँदैन।
कहिले त सर नपढेर ए प्लस आइहाल्छ कि।
हो, त्यस्तो त हुँदैन मेरो भाइ, बुझ्यो? ल, भाइले राम्रो भनेको थियो, NH2 plus CO, ए प्लस भन्दै चाहिँ NH2 CO NH2 हो है। एक्चुअलीमा युरिया चाहिँ यो हो। अनि भाइले प्लस के भनेको थियो? हाइड्रोजन भनेको थियो कि वाटर भनेको थियो?
वाटर।
वाटर भनेको थियो। त्यो बाई प्रोडक्ट हो। तिमी इक्जाममा लेखेनौ भने कसैले पनि मार्क्स काट्दैन। बट जसरी भाइले याद गरेको छ, तिमीले पनि याद गरेको छौ भने that's best क्या। ओके, तर तिमीले याद चाहिँ कुन गर्ने हो अहिले चाहिँ? NH2 CO NH2। Okay, अनि यो जुन बिचमा धर्का दिएको छु नि, यो धर्काले सिङ्गल बोन्ड भन्छ है। यो जुन बिचमा धर्का दिएको छु, यो धर्काको नाम के हो?
Single bond.
Okay, यति चाहिँ गर्न आउनु पऱ्यो। ल, रियाक्सन आउँछ यति?
हजुर।
ल, आउँछ है। ल, यो राम्रो भयो। एउटा अझै क्वेसन सोधौँ न, मलाई इन्ट्रेस्टिङ क्वेसन्सहरू छ। कार्बोजिन भन्ने कसैलाई याद छ?
यस सर, कार्बन डाइअक्साइड र अक्सिजन।
गुड, धेरै राम्रो भन्यो है बहिनीले। कार्बन डाइअक्साइड प्लस अक्सिजनको के हो? मिक्सचर हो। त्यसलाई हामी के भन्छौँ? कार्बोजिन। मलाई यो पनि भन्न सक्छौ, कार्बन डाइअक्साइड कति पर्सेन्ट हुन्छ र अक्सिजन कति पर्सेन्ट हुन्छ पर्सेन्टमा?
I think 95% carbon dioxide and 5% oxygen.
Just उल्टो गर क्या। तिमी 95% कार्बन डाइअक्साइड दिन्छौ भने त्यो मान्छेलाई कार्बन डाइअक्साइड पोइजनिङ भएर त्यो मान्छे डेथ हुँदैन? लजिक हो नि त। कार्बन डाइअक्साइड धेरै भयो भने मान्छेलाई डेथ हुन्छ बहिनी। ओके, त त्यसैले अब तिमी अब चाहिँ तिमी कन्फ्युज हुँदैनौ। ल, अब के गर्छौ? अक्सिजनमा 95% हाल्छौ र कार्बन डाइअक्साइडमा कति हाल्छौ?
5।
5%। म पनि कन्फ्युज हुन्थेँ 10मा। बिस्तारै बिस्तारै बसेर किनकि लजिक बनाउनु पर्छ क्या। र धेरै राम्रो लजिक त्यो हुन्छ कि तिम्रो लजिक एक्सेप्टेबल छ भने क्या, बुझ्यो? अनि मैले यो लजिक बनाएको थिएँ हो, किनकि मान्छेले अक्सिजन त धेरै चाहिन्छ नि त। म्याक्सिमम् अमाउन्टमा तिमीलाई के चाहिन्छ? अक्सिजन चाहिन्छ हो। त्यसैले अक्सिजनको पर्सेन्टेज बढी छ है। O2 95% छ, CO2 5% हो। ओके, अब मलाई यो भन, यो कार्बोजिनको युज के हो? What is the use of the carbazine?
Pneumonia पेसेन्टहरूलाई oxygen supply गर्ने।
गुड, राम्रो छ है। जुन कसैलाई रिस्पाइरेटरी प्रब्लम्सहरू भएको छ, जस्तै बहिनीले भनौँ न्युमोनिया पेसेन्ट भएको, अस्थमा पेसेन्टहरू भएको, त्यसलाई चाहिँ यो मिक्सर चाहिँ सप्लाई गरिन्छ एज अ भेन्टिलेटरमा, ठिक छ? To provide. ओ मेरो भाइ, माइक त म्युट गरेर कुराकानी गर। हेर त, तिमी आफ्नो घरको कुरा सबलाई सुनाइरहेछौ। यसरी गर्नु हुँदैन नि, घरको कुरा घरमा राख्नुहुन्छ। आर्टिफिसियल रेस्पिरेसन बुझ्यो? आर्टिफिसियल रेस्पिरेसन भनेको त्यही बहिनीले भनेको है, न्युमोनियाको केसमा, अस्थमाहरूको केसमा जुन दिन्छ, त्यसलाई हामी आर्टिफिसियल रेस्पिरेसन भन्छौँ है। ल, ठिक छ, यहाँसम्म बुझ्यो। अब एउटा इन्सेक्टिसाइडवाला क्वेसन थियो। अब हेर त सबैजनाले, 15 नम्बर। 15 नम्बर हेर्दैछु सबैजनाले। Excessive use of insecticides have started causing a serious problem in human health. हो, इन्सेक्टिसाइड्सले ह्युमन हेल्थमा सिरियस प्रब्लम गराउँछ। Give two suggestion to mitigate such problem. अब इन्सेक्टिसाइड्सले स्पेसली कसलाई प्रब्लम हुन्छ थाहा छ? जो इन्सेक्टिसाइड त्यसमा छर्ने काम गर्छ क्या, त्यो इन्सेक्टिसाइड छर्ने काम कसले गर्छ? फार्मर्स। यसको मतलब म्याक्सिमम् प्रब्लम कसलाई हुन्छ? फार्मर्स। जति पनि फार्मर्सहरू हुन्छ, त्यो फार्मर्सहरूलाई रिस्पाइरेटरी युज प्रब्लम्सहरू, सास फेर्नेहरू प्रब्लमहरू धेरै आइरहेको हुन्छ, बुझ्यो त? मेन समस्या फार्मर्सहरूलाई हुन्छ। त त्यो समस्या नहोस् भनेर, त्यो समस्या नहोस् भनेर त्यसको लागि के गर्नुपर्छ त? त्यसलाई मैले पढाएको छु, मेरो केमिस्ट्री 08मा पढाएको छु। कहाँ पढाएको छु? केमिस्ट्री 08मा है। अब तिमीलाई म यहाँ हेराउँछु। यहाँ हेरेर के पढ, safety precaution in the use and the storage of the pesticides भन्दैछ। त्यही हो क्या, म त्यसको सेफ्टी तरिकाले युज चाहिँ कसरी गर्ने। ओके, त मैले यो जुन जी नम्बर लगाएको छु, यो जी नम्बर पढ है। मतलब कहिले पनि त्यो यदि स्प्रे गर्नु छ भने, जुन पर्सनले स्प्रे गर्दैछ भने त्यसको प्रोटेक्टिभ सुट हुन्छ। त्यो प्रोटेक्टिभ सुट भनेको पुरै होल बडीलाई कभर गर्नुपर्छ। कपालमा जुन हुन्छ नि ग्लोभ्स, ए हातमा ग्लोभ्स लगाउनुपर्छ, कपालमा के लगाउनुपर्छ, त्यो प्लास्टिकको क्याप के हुन्छ समथिङ त्यो लगाउनुपर्छ, मुखमा मास्क लगाउनुपर्छ, आँखामा चस्मा लगाउनुपर्छ, मतलब अनि खुट्टामा जुत्ता लगाउनुपर्छ। मतलब सिम्पली भन्दाखेरि होल बडी चाहिँ के हुनु पर्यो? कभर हुनु पर्यो है। यस, 1 नम्बर बुझ्यो? सिम्पल पोइन्ट बुझ्यो 1 नम्बर?
Yes, sir.
बुझ्यो। त्यसपछि ल तिमीले आफ्नो होल बडी कभर गरेको छौ, त्यसपछि तिमी स्प्रे गरिसक्यो, गरिसकेपछि अब तिमी के गर्छौ? We should wash our hand and take a bath immediately after spraying the insecticides. Insecticides के हुन्छ भन्दाखेरि सिम्पलीमा कोही मान्छेको यो हात हो भने यो हातको स्किनमा, केमा, स्किनमा इन्सेक्टिसाइड्स पेस्टिसाइड्स पऱ्यो भने स्किनदेखि ठ्याक्क बडीको भित्रमा जान्छ र ब्लड भेसल्समा गइहाल्छ। कहाँ गइहाल्छ त्यो?
ब्लड।
अनि ब्लडबाट हुँदै हुँदै पुरै होल बडीमा गइहाल्छ। त्यसैले त्यो डेन्जरस हुन्छ। इफ ल मेरो बडीमा अलिकति परेको पनि छ, इफ अलिकति आएको पनि छ, इफ अलिकति आएको पनि छ भने नुहाएपछि त्यो फेरि जान्छ कि जाँदैन? जान्छ नि त, हो, बाहिरबाट गयो नि त, हो। त्यसले त्यो बचाउने काम गर्छ। त्यसले स्प्रेइङ गर्ने बित्तिकै इमिडिएटली चाहिँ बाथिङ गर्नुपर्छ। यो होइन कि आज स्प्रे गरेँ अनि भोलि राति बाथिङ गर्छु भने त्यो चाहिँ गर्नु हुँदैन है। यो चाहिँ एडभाइस हो फार्मर्सहरूको लागि। हामी त त्यो काम गर्दैनौँ, मलाई थाहा छ तिमीहरू पनि स्प्रे गर्ने काम गर्दैनौ। इफ कसैको फार्मर छ गाउँघरमा छ भने उसले गर्दै होला, बट म्याक्सिममले गर्दैनौ। But we have to suggest this to the farmer, बुझ्यो? ल, यो दुईटा पोइन्ट, एटलिस्ट दुईटा पोइन्ट याद राख। अर्को कुरा के हुन्छ यहाँ हेर, the utensil use for spraying pesticide should be clean immediately after their use and store in safe place. However, they should not be clean near the water resources. हो, तिमी जुन पेस्टिसाइड्सको भाँडो छ त्यसलाई नि वाटर रिसोर्समा खन्यायो भने त्यो त वाटर पोल्युसन गरायो कि गराएन? गरायो नि त। हो त, त्यस्तो कामहरू पनि गर्नु हुँदैन है। त्यसलाई राम्रोसँग पानीले सफा गरेर त्यसलाई फेरि राम्रोसँग एउटा ठाउँमा राखिदिनुपर्छ। फेरि यो होइन कि जुन भाँडोमा पेस्टिसाइड्सहरू युज गरेको छ त्यही भाँडोमा खाना खान्छ भने त्यो चाहिँ हुनु भएन है। त्यो पनि सिम्पल लजिकहरू हो। ल, यस्तै पोइन्ट्सहरू छ, यो पिडिएफ्सहरू छ है, ठिक छ। यसलाई मजाले पढ, केही पनि प्रब्लम आउँदैन। यहाँ हेर, मैले गराएको छु क्या, तिमीलाई विश्वास हुँदैन, यहाँ हेर।
10 minute left, sir. Cheating idea, please.
ल, 10 मिनट छ, चिटिङ आइडिया के के भन्दैछु यहाँ हेर न, भन्दैछ main write any two precaution that should be taken while using the pesticides on the farm है। हेर है, म कुनै एकदम हुन्छ नि खतरनाक चिटर, इक्जाममा खतरनाक तरिकाले चिट गरिदिन्छु, खतरनाक तरिकाले पास गरिदिन्छु, मैले आजसम्म आफै पनि गरेको छुइनँ है। ओके, अनि अब
चिट हानेर ए प्लस आला सर, फेरि त्यस्तो पनि नसिकाउनु होला फेरि।
सर, ट्यालेन्टेड मान्छेलाई कता गर्नुपर्छ हौ चिटिङ?
को मान्छेले?
ट्यालेन्टेड।
ट्यालेन्ट स्यालेन्ट के हुँदैन हो भाइ बहिनीहरू, पढेपछि सबै ट्यालेन्ट हो।
हो सर, हो।
हो, त्यसैले पढ्नुपर्छ होइन।
सेन्टर किन्न के गर्नुपर्छ र?
हजुर भन, के भन्यो?
सेन्टरै किन्नको लागि कति लाग्छ?
त्यस्तो केही पनि गर्नु हुँदैन। Don't waste your money in buying the such stupid एन्सर्सहरू या त्यो हुन्छ नि के केहरू केही नगर क्या, त्योहरू केही पनि गर्नु पर्दैन। जस्ट के गर भन्दाखेरि
पर पेपर 1 लाख।
एक सेकेन्ड सुन है, मेरो कुरा सुन। के हुन्छ भन्दाखेरि सिम्पल मेरो कुरा बुझ्देऊ। यहाँ हेर है, सबभन्दा कुरा के गर भन्दाखेरि तिमी आफ्नो सिट कहिले पनि चेन्ज गर्ने कामहरू नगर्नु। तिम्रो सिट जहाँ परेको छ तिमी त्यहीँ बस, पहिलो कुरा है। ओके, सेकेन्ड कुरा के हो भन्दाखेरि चिटिङ कहिले पनि विदिन अ फर्स्ट आवरमा गर्नु हुँदैन। ओके, मतलब तिमीलाई यदि 3 आवर्सको टाइम छ भने 1 our at least आफैले लेख क्या, केही त केही पढेको छौ नि एक वर्षमा, एक वर्षमा यत्तिकै त बसेको छैन नि त हो।
हजुर।
1 आवर के गर भन्दाखेरि एटलिस्ट आफैले लेख क्या, तिमीलाई जे जे आउँदैछ लेख क्या। तिमीलाई वानको ए आउँदैछ भने वानको ए लेख, बिसी आउँदैन भने बिसीलाई छोडिदेऊ। त्यसपछि फेरि टूतिर जाऊ, टूको बी आउँदैछ भने बीलाई गर, एलाई छोड्नु छ भने छोडिदेऊ। तर तिमी के गर्नु भन्दाखेरि कोही कोहीले के गर्छ भन्दाखेरि वानको ए यो ठाउँमा गर्छ र वानको बी अर्को पेजमा गर्छ क्या। त्यस्तो पनि काम नगर्नु है। म तिमीलाई के गर्छु भन्दाखेरि सिम्पलमा टिचर्सहरूको एउटा पेपर चेक गर्ने प्याटर्न हुन्छ। तिमी वानको ए यो ठाउँमा गरेको छौ, बी अर्को पेजमा गरेको छौ, सी अर्को पेजमा गरेको छ भने टिचरलाई बुझिहाल्छ यो पक्कै चिटिङ गरेर लेखेको छ, अलि यसले यताउता गरेर लेखेको छ है। त्यो भनक लाग्न दिनु हुँदैन कि कहिले पनि, बुझ्यो? तिमी एउटा एजम्पसन पनि बनाउनु पर्छ क्या। यदि म वानको ए मलाई आएन भने यसको एन्सर कति लाइन हुनसक्छ क्या, समथिङ इमेजिनेसन्स गर क्या। क्वेसन्स पढ, मार्क्स पढ। यदि कुनै पनि क्वेसन्स 2 मार्क्सको छ भन्दाखेरि त्यसको लागि कहिले पनि धेरै एन्सर 6 लाइनबाट धेरै एन्सर नलेख्नु क्या, बुझ्यो? म्याक्सिमम् 5 to 6 line लेख्नुपर्छ 2 मार्क्सको लागि। यदि कुनै पनि 4 मार्क्सको छ भने त्यो 4 मार्क्सको लागि 10 to 15 line चाहिँ चाहिन्छ क्या, बुझ्यो? अनि कुनै पनि 1 मार्क्स छ भने 1 मार्क्सको लागि कति लाइन चाहिन्छ भने 2 to 3 line चाहिन्छ क्या, बुझ्यो? त यसरी मार्क्स वाइज तिम्रो प्याटर्न दिमागमा हुनु पऱ्यो क्या, म कसको लागि कति लाइन छोड्नेवाला छु। वानको ए आएन मलाई, 2 मार्क्सको थियो, मैले त्यसको लागि 6 लाइन छोडिसकेको छु। वानको बीतिर म गएँ, ल बी मलाई आयो, बी मेरो कति लाइनमा, 1 2 3 4 5, 5 लाइनमा मेरो सिद्धियो बीको एन्सर। सीतिर गएँ, मलाई सी आएन, फेरि म 5 लाइन छोडिदिन्छु या 6 लाइन छोडिदिन्छु, भयो। अब म टूतिर जान्छु। यसरी यो सबैभन्दा फर्स्ट स्टेप हो, 1 आवर आफैले गर। तिमी क्लासमा बस्ने बित्तिकै र 5 मिनटमा तिमी यताउता गर्न थाल्छौ भने टिचर्सहरू पनि इरिटेट हुन्छ, तिम्रो साथीहरू पनि इरिटेट हुन्छ। किनभने तिमी यति बुझ, सबैभन्दा सुरु मान्छेले हेर्ने भनेको आफूलाई हो क्या। उसले एक वर्ष मेहनत गरेर आएको छ, आफ्नो लागि आएको छ नि, आफ्नो राम्रो मार्क्स आओस्, आफ्नो राम्रो रिजल्ट आओस्। अनि तिमीले त्यो बिगार्न खोज्छौ भने त जसलाई पनि रिस उठ्छ नि त, होइन? त 1 आवर सक्दो डिस्टर्ब नगर। तिमीलाई यदि केही पनि हुन्छ नि प्लानिङ बनाउनु छ भने त्यो क्लासभित्र आउनुभन्दा अगाडि है, क्लासभित्र आउनु अगाडि जति बेला बाहिरमा हुन्छ, फिल्डमा हुन्छ हो, त त्यति बेला तिमी यो सिलेक्ट गर्न सक्छौ तिम्रो क्लासमा को को पढिरहेको छ। फर्स्ट डे पछि त तिमीलाई थाहा भइहाल्छ नि, सुरु दिन थाहा छैन, ल फर्स्ट डे पछि तिमीलाई थाहा भइहाल्छ नि यो यो मेरो साथी हो, यो मेरो साथी हो, यो मेरो साथी हो। र तिमी सिम्पली जहिले पनि आफ्नो लेफ्ट राइट फ्रन्ट एन्ड ब्याकलाई फोकस गर्नु, धेरैलाई फोकस गर्नु छैन है, चारवटा मान्छेलाई फोकस गर्ने। सपोज यो म छु है, त म चारवटा मान्छेलाई फोकस गर्छु, एउटा फ्रन्टलाई, एउटा ब्याकलाई, एउटा लेफ्टलाई, एउटा राइटलाई। यदि पोसिबल छ भने यताबाटलाई पनि फोकस गर्न सक्छ भने गर्नु, तर त्यस्तो धेरै टाढो नजानु। अब यो सर्कलमा तिमीले के गर्नु छ, फ्रेन्डसिप गर्नु छ है। फ्रेन्डसिप भनेको सिम्पल ल्याङ्ग्वेज हो भन, हेर मलाई पनि अलिअलि आउँछ अनि अलिअलि पढाएको छु। 1 आवर चाहिँ म लगभग म आफैले पनि गर्न कोसिस गर्छु। अनि त्यसपछि केही हुन्छ भने हेल्प गरिदिनु, पेपर हेराउने कामहरू गरिदिनु, जे हुन्छ अलिकति पेपरमा लेख्ने पनि हुन्छ भने जे हुन्छ अलिकति हेल्प माग, बट अलवेज युज क्या, मतलब धम्काएर होइन है मलाई हेल्प गरिदिए नत्र त्यसलाई बाहिर निस्केपछि म कुटपिट गरिदिन्छु भने केही पनि होइन क्या। ओके, जहिले पनि कोहीसँग बोल्नु छ भने नि always use a polite word क्या। तिमी कोही मान्छेलाई रिक्वेस्ट गर क्या, ओके, एकचोटि रिक्वेस्ट गर, दुईचोटि रिक्वेस्ट गर, तिनचोटि रिक्वेस्ट गर, I swear 4 times he will or she will help you क्या। ओके, तर झर्केर थर्केर कहिले पनि बोल्नु हुँदैन, जस्ट पोलाइट वर्ड युज गर। ओके, हुन्छ भने आँखामा आँसु पनि ल्याइहाल, नटङ्गी गर्छ भने कोही कोही नाटक हुन्छ नि, अलिकति हाई लेभलको नाटक छौ गर्ने छौ भने आँखामा आँसु लगाइहाल्नु एकछिनको लागि।
अरे
तर सक्दो हुन्छ भने पोलाइट वर्ड युज गर, राम्रोसँग रिक्वेस्ट गर, किनकि साथीहरूको हेल्पले नि गर्ने हो। ओके, अनि त्योहरू गर। अनि दादा म त फेल हुन्छु साइन्समा, केही हुँदैन, पढ न, अहिले पनि टाइम छ नि, त्यस्तो सोच्नु हुँदैन। अनि अर्को कुरा नेगेटिभ थट, तिम्रो नेगेटिभ थटले तिमीलाई 50% त्यही डिस्ट्रोय गरिदिन्छ क्या। म फेल हुन्छु, म केही पनि पढेको छुइनँ, मलाई केही पनि आउँदैन, मैले एन्सर लेख्दा पनि मेरो एन्सर रङ हुन्छ, अनि म त यतिकै गएँ, म त इक्जाम दिन जानु नजानु मेरो लागि दुइटै बराबरै हो, घरमै बस्नु भनेको ठिक हो, तर के गर्नु गाली भात खाएर इक्जाम दिन गइहाल्दैछु। त्यो हुन्छ नि, मुख उठाएर गएँ मुख उठाएर आयो, त्यस्तै हुन्छ। त्यो कुराहरू चाहिँ केही पनि सोच्नु हुँदैन, सोच्नु हुँदैन है यो सब, बुझ्यो? यो नेगेटिभ थट्सहरू केही पनि सोच्नु हुँदैन। विथ पोजिटिभ थट्स, विथ कन्फिडेन्सको साथमा जाने, पोलाइट वर्ड युज गर्ने, साथीहरू हुन्छ भने भन्ने, सिकाइ माग्दिनँ भन्ने, हेल्प गर्दिनँ भन्ने, हेल्प गर्छन् है, हेल्प गर्नेले गर्छन्। मैले पनि धेरै, हजुर।
सर, जस्तै अब हामी एससीको जुन रुममा गयो होइन अब इक्जाम दिन, लाइक त्यहाँ सिक्योरिटी धेरै नै टाइट हुन्छ कि लाइक हुन्छ नि अब लुज टाइप ठिक ठिकै।
हो त्यो त।
त्यो तिमीलाई यस्तो, त्यो तिमीलाई भनेको सुन, त्यो तिमीलाई भनेको फर्स्ट डेमा थाहा हुन्छ, र त्यो फर्स्ट डे भनेको कुन इक्जाम हुन्छ जहिले पनि?
इङ्ग्लिस।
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 अनि मलाई लाग्दैन इङ्ग्लिस कसैको लागि हार्ड हो क्या। इङ्ग्लिसमा त धेरै प्याराग्राफ पढेर लेख्नेहरू हुन्छ, अनि धेरै तिमीहरू आफै लेख्न सक्छौ। अनि त्यो दिन तिमीले माहौल बुझ्ने हो क्या, बुझ्यो? मतलब को मान्छे कतिको लेख्दैछ, को मान्छे कतिको एकुरेट लेख्दैछ, या हुन्छ नि भित्र छिर्नुभन्दा अगाडि कुराकानी गर, बाहिर निस्केपछि पनि 5 मिनट कुराकानी गर, अलिकति प्लानिङहरू बनाऊ, बुझ्यो? तर कसैलाई इरिटेट चाहिँ नगर्नु है।
होला, तर अर्को सब्जेक्टको निस्क्यो भने मसँग प्रि बोर्ड र आउँछ तैँले, म अप्सनमा छु, अगाडि इकोनोमिक्स, पछाडि इकोनोमिक्स, साइडमा इकोनोमिक्स, साइडमा इकोनोमिक्स।
एसईमा गर्दैनन्, एसईमा गर्दैन।
यसोमा त एउटै न एउटै राख्छ सर।
परिरहेको थियो।
एसईमा गर्दैन, एसईमा त्यस्तो कहाँ इकोनोमिक्सहरू त्यस्तो। बरु एसईमा तिनीहरूले पनि सोध्छन् कि स्टुडेन्टहरू पास हो भनेर, इकोनोमिक्सलाई चाहिँ इकोनोमिक्समा राख्छन् होला। तर अब कुनै एक्सेप्सन केस पऱ्यो भने त्यो मैले थाहा छैन, तर अहिलेसम्म मैले सुनेको अनुसार त्यस्तो चाहिँ गरेको छैन है, मैले आफ्नो विराटनगरहरूमा सुनेको अनुसार।
अप्सनल र पपुलेसन पनि म एकचोटि त्यसै पनि बिचमै परिरहेको थियो।
त्यस्तो भएको छ इन्सिडेन्ट्सहरू?
त्यस्तै भइरहेको थियो।
सर, तपाईँ चाहिँ विराटनगरको कुन टिचर हुनुहुन्छ फेरि, कुन स्कुलको?
अप्सनल पपुलेसन।
म स्कुल होइन, म एमबिबिएस थर्ड इयर स्टुडेन्ट हो। म कुनै स्कुलमा पढाउँदिनँ।
Future doctor.
हजुर?
Future doctor.
Yes, future doctor soon after 2 years.
Heart surgery गर्नुहुन्छ सर अब?
सर्जरी हुन्छ, माइनर सर्जरी गर्नुहुन्छ, मेजर त दिँदैन अहिले।
तिनीहरूमा सर म आउँछ हार्ट सर्जरी गर्नु।
म एससी पछि फेल भयो भने हार्ट एट्याक आएर मर्छु, अनि हार्ट सर्जरी गर्दिनँ।
केटाहरू कमेडी गर्दैछ है, त्यस्तो केही पनि छैन है। पढ्नुपर्छ यो तिमीहरू यस्तो गर क्या, कम टाइम भए पनि नि केही न केही पढ क्या। मतलब तिमीलाई म सबैभन्दा पहिला कुरा के भन्छु भन्दाखेरि तिम्रो लिस्ट अफ 20 च्याप्टर छ भने 1 2 3 4 5 6 7 8 9 10 त्यसरी गरेर गर्दै 20वटा च्याप्टर छ भने त्यसबाट च्याप्टर चुज गरेर तिमीलाई कुन राम्रोसँग आउँछ क्या।
हजुर।
मतलब हुन्छ नि, यस्तो होइन कि मलाई 20वटा च्याप्टर त आउँदै आउँदैन, त्यस्तो त हुँदैन हो। कुनै कुनै च्याप्टर हुन्छ जुन मलाई फेभरेट हुन्छ क्या, त त्यो च्याप्टरहरू चुज गरेर सपोज मलाई 2 राम्रोसँग आउँछ, 5 राम्रोसँग आउँछ, 7 राम्रोसँग आउँछ, 9 राम्रोसँग आउँछ, 11 12 राम्रोसँग आउँछ, 20 राम्रोसँग आउँछ। कम्तीमा 6-7वटा च्याप्टर छ जुन मलाई राम्रोसँग आउँछ। त त्यो च्याप्टर्सहरूलाई तिमी यसरी पढेको छौ, यो च्याप्टरबाट क्वेसन्स आयो भने मतलब फिक्स क्या, म लेखेर आउँछु क्या, त्यो टाइपको कन्फिडेन्स राख क्या, बुझ्यो? अनि त्यति चाहिँ फिक्स गर। त्यसपछि के गर भन्दाखेरि रिमेनिङ च्याप्टर छोड्न चाहिँ म कुनै भन्दिनँ, रिमेनिङ अब यसमा चाहिँ तिमीलाई कुन च्याप्टर इजी लाग्दैछ अझै हुन्छ नि, सानो च्याप्टर जहिले पनि इजी च्याप्टर हुन्छ, बुझ्यो? सानो मिठो छोटो च्याप्टरहरू हुन्छ भने पढ्दो क्या। अनि सानो च्याप्टरहरू सपोज यो 3 च्याप्टर छ, सानो छ क्या, स्मल च्याप्टर छ, 6 च्याप्टर छ यो स्मल छ, 8 च्याप्टर छ यो स्मल छ, स्मल स्मल च्याप्टर म पढिदिन्छु क्या। लेक्चर्सहरू पढाएको छु नि हाम्रो क्याम्प, हाम्रो इएमएलमै हो क्या, धेरै प्लेटफर्म जानु पर्दैन, युट्युबमा गएर इजीमा लर्निङ पढ, अरू को कुनै पढ, 6-7वटा पढ्यो केही फाइदा छैन क्या। एउटा प्लेटफर्म चुज गर, तिमी टिचर्सको बुझ्दैछौ भने, इफ तिमी मेरो केमिस्ट्री बुझ्दैछौ भने मेरो केमिस्ट्रीको होल लेक्चर हेर्दौ क्या, अनि त्यसबाट तिमीलाई आफै आउँछ क्या, 70 to 80% आउँछ। पढाएको कुराहरू त प्र्याक्टिस गर्ने हो नि, नयाँ नयाँ कुरा फेरि पढ्ने होइन है, बुझ्यो? टिचर्सले जे जे पढाउँदैछ त्यो पढ्ने, त्यसलाई नि फेरि एकचोटि रिभिजन गर्ने, फेरि अर्कोचोटि रिभिजन गर्ने, तिनचोटि पढ्ने, सिद्धियो, आइहाल्छ है। ओके, अनि त्यो कुराहरू चाहिँ गर।
सर, तपाईँको चाहिँ रेकर्डेड भिडियो कता छ? मैले त भेटाइ भेटाइनँ।
भेटाएन? ल फेरि हेर है, 1 मिनट मात्रै सबैलाई हेराउँदैछु ल। ठ्याक्क गुगलमा जाने अरू क्रोममा जाने। ओके, म आफ्नो भिडियो हेराउँछु है बहिनीले ल। त्यसपछि कहाँ जाने? इजी my learning search गर्ने, के लेख्ने? इजी my learning लेख्यौँ, डन डन। त्यसपछि इजी my लर्निङमा के गर्ने? क्लिक गर्ने ल, क्लिक भयो भयो। त्यसपछि के छ? यो स्कलरसिप फर्म हो, स्कलरसिप फर्मलाई हटाऊ क्रसमा। त्यसपछि यहाँ के हुन्छ? राइट साइडमा 3वटा डट छ, हेऱ्यो? राइट साइडमा 3टा डट हो, हो यो राइट हो, यो राइट साइडको 3 डट्सलाई क्लिक गर्नु भयो, क्लिक गरे आएन?
हेरेँ।
आयो। अब त्यसपछि लाइभ क्लासेसमा जाऊ, लाइभ क्लासेस 6 नम्बरमा लाइभ क्लासेस छ हो।
आयो।
अब यहाँ हेर त, get 4 GPA in SEE live classes छ, सर्च गर, भयो। अब यहाँ सबको छ है, physics, chemistry, biology, math, English, Nepali, जे जे भन्दैछु सबको छ। तिमीलाई के केमिस्ट्री पढ्नु छ होइन? केमिस्ट्री पढ्नु छ नि त, केमिस्ट्री भयो। ल अब चेक गर।
सर, मैले त फिजिक्सको भिडियो पाउँदै पाएन यहाँ। अनि कम्प्युटर छ कि छैन सर?
ल म एकछिन फिजिक्स पनि सर्च गरिदिन्छु, एकछिन म फिजिक्स पनि सर्च गरिदिन्छु, कम्प्युटर छ कि छैन म एकछिन सोध पनि दिन्छु र सर्च पनि गरिदिन्छु। 1 मिनट ल। यो केमिस्ट्री हेर, यो केमिस्ट्री छ लेक्चर्सहरू
छ।
हो।
सर।
यही हो क्या, तिमीले पढ्नु पर्ने हो क्या। कहाँबाट स्टार्ट छ हेर त, डे 14बाट। अनि अर्को के हुन्छ हो, अनि योबाट पनि यो अगाडिबाटै नै मेरो हुने हो। कम्प्लिट रोडम्याप स्क्रोल योबाट यो हेरौँ है। यहाँ डाउनलोड यहाँ छ नि, बुक्स एन्ड नोट्स, यो मेरै नोट्स हो ल। बुक्स एन्ड नोट्स जाऊ, यहाँ हेर। यो मैले डिजाइन बनाएको थिएँ कि हामीले पढ्नु भनेको यो जम्मा सातवटा च्याप्टर चाहिँ यो केमिस्ट्रीमा पढ्नुपर्छ। यहाँ हेर, क्लासिफिकेसन अफ इलिमेन्ट भनेको periodic table, some gases, green house effect। तर मैले ग्रिन हाउस इफेक्टको कहीँ क्वेसन भेटाइनँ क्या, then I left it, okay। Green house क्वेसन्सको कहीँ पनि पिवाइक्यू मैले भेटाइनँ। Metal and non metal important थियो, हाइड्रोकार्बन इम्पोर्टेन्ट थियो, chemical use in daily life थियो, एसिड बेस साल्ट चाहिँ मैले पढाएँ ल। एसिड बेस साल्ट्स मैले कतै कतै कम्बाइन गरेर नै पढाइसकेको छु, ओके। त्यसपछि तिमीहरूले के बुझ्यौ? मैले के भने चाहिँ केमिस्ट्रीमा 19 मार्क्सको आउँछ, अनि यो चारवटा प्याटर्नमा चाहिँ डिभाइड गरेको छ है। त्यसपछि मैले क्लासिफिकेसन एलिमेन्ट पढाएँ, चाहिने कुराहरू कन्सेप्ट भने। यहाँ हेर त, क्वेसन्स पनि गराएँ तिमीहरूको लागि, होइन? सब पिवाइक्यू छ क्या। लेक्चर्स हेर, मेरो नोट्स पढ, फेरि नोट्स पढ, फेरि नोट्स पढ, तिनचोटि नोट्स पढ्ने, बुझ्यो? एकचोटि लेक्चर हेर्ने र त्यसपछि सिद्धियो, काम खतम। इक्जाममा कन्फिडेन्स आउँछ क्या। यो नसोच्नु कि तिनचोटि पढेको छु, मलाई केही पनि हुँदैन। इक्जाममा गएपछि तिमी अटोमेटिक लेख्छौ क्या, तिम्रो माइन्ड आफै अटोमेटिक चल्छ क्या। तर टपिक चाहिँ पढेको हुनु पऱ्यो। यदि पढेको छैन भने त जय रामजी कि ल।
यस सर, अब त साइन्समा 4 जिपी हान्ने भए।
हो, ल, यसरी चाहिँ पढ ल। अब एकजना भाइले के भन्यो, फिजिक्स भेटिएन है।
हजुर सर, हजुर।
ल, म सर्च गर्दैछु है फिजिक्स। मेरो भाइ, मेरो भिडियो त केमिस्ट्रीमा हो नि मेरो मुन्ना, यो होइन।
सर, एउटा कुरा भन्नु नि, के भन्छ, साइन्स पढ्छु भने साइन्सको त सबै क्वेसन गरिहाल्छु, तर त्यो म्याथको क्वेसन के भन्छ स्कुल
फिजिक्सको
तोरा भाइ गाउँ 50 रुपया छ अथी ऑटो के लागि कही।
ओए ओए मेरो भाइ, ओए 50 रुपियाँ, ओए 50 रुपियाँ बन्द गर केटा। कतिचोटि भन्छु घरको कुराहरू न। हजुर हजुर, भन।
अनि के भन्छ, म्याथमा चाहिँ स्कुल घरमा जति क्वेसन गर्छु सब आउँछ नि, अनि एक्जामको टाइममा चाहिँ त्यो किन बिर्सिन्छ आफै थाहा हुँदैन।
त्यो नर्भस हो पहिलो कुरा। सेकेन्ड कुरा, तिमीले जुन क्वेसन ठ्याक्कै प्र्याक्टिस गरेको छ इक्जाम, जुन क्वेसन तिमीले ठ्याक्क प्र्याक्टिस गरेको छ, इक्जाममा पनि सेम क्वेसन आएको छ भने तिमी ह्याप्पीली गर्छौ, खुसी हुँदै गर्छौ। तर क्वेसन्स अलिकति पनि चेन्ज गरेको छ, तिमीहरू नर्भस हुन्छ कि तिमीलाई के लाग्छ, मलाई टाइम मिल्छ कि मिल्दैन, म गर्न सक्छु सक्दिनँ। ट्राई गर न, छोड्देऊ न टाइम, एकछिनको लागि टाइम छोडिदियो, 5 मिनट छोडिदियो, तर एकचोटि चाहिँ ट्राई गर्नुपर्छ।
बित्तिकै दिमागमा घुम्न स्टार्ट गरिन्छ म्याथ र अप्सनलमा त।
हो सर, किन यस्तो हुन्छ?
क्वेसन्स त्यस्तो तिमीहरू पिआइक्यूमा हेर्दैछौ क्या, त्यस्तो त्यस्तो हुन्छ। इक्जाममा स्टुडेन्ट बेस्ड क्वेसन बनाउँछ क्या। मलाई कोही पनि टिचर चाहँदैन कि मेरो स्टुडेन्ट फेल होस् क्या, पहिलो कुरा यो हो। सेकेन्ड कुरा, तिमीले पढेको छ है, लिटरली तिमीले सुरुदेखि लिएर अहिलेसम्म पढेको छौ, तिमीले म्याथको क्वेसन्स हरेक बुकको सल्भ गरेको छौ भने I sure तिमीले इक्जाममा राम्रो गर्छौ क्या।
हो सर, तर अलिकति केही नयाँ कुरा थपिदिनुपर्छ, फेरि भइहाल्छ कि, त्यही गरेर त्यस्तो हुन्छ सर।
त्यो थप्नु भनेको त्यो तिम्रो टाइम कन्ज्युमिङ हो क्या। यदि तिमीलाई कुनै कुरा नयाँ लाग्दैछ भने त्यसलाई एकछिनको लागि स्केप गर, तिमीलाई जुन जुन आउँदैछ त्यो गर क्या।
सर।
एकछिनको लागि स्केप मात्र गर, तिम्रो 1 घन्टा सिद्धिन्छ, 2 घन्टा सिद्धिन्छ, अनि त्यसपछि पुरानो क्वेसन जुन आएन त्यसलाई एकचोटि अब टाइम दियो, अब गर त्यसपछि। तर सुरुमै अब भर्खर म क्वेसन गर्न स्टार्ट गरेको छु, 1 नम्बर मैले सिधाएँ, 2 नम्बर ला मलाई क्वेसन आइरहेको छैन भने त्यसले स्ट्रेस क्रिएट गर्छ कि, जसले गर्दा तिमीहरू नर्भस हुन्छ क्या। त्यो कहिले पनि गर्नु हुँदैन। यदि तिमीले 1 गर्दैछौ, तिमीलाई 2 आउँदैछ भने 2लाई स्केप गर 2 मिनटमा, तिमी अर्को 3तिर जाऊ, 3 4 5 सिक्वेन्सली तिमीलाई आउँछ क्या फेरि। अनि 2लाई एकछिन छोडिदियो, 2लाई म पछि गर्छु, 2 घन्टा पछि गर्छु। सुन मेरो भाइ, तिमीलाई यहाँ मिलेन भने तिमी युट्युबमा जाऊ ल, वाच अन युट्युबमा जाऊ। युट्युबमा पनि धेरै लाइभ क्लासेसहरू छ, सबै छ, त्यहाँ भेटाउँछ। ओके, एकजनाले कम्प्युटर भन्दैछु है, कम्प्युटरको त मैले पनि ध्यान दिइनँ, एकचोटि सर्च गर्दैछु। इफ छैन भने चाहिँ विशाल दाईसँग कन्ट्याक्ट गर्नु पऱ्यो है।
छैन सर।
कम्प्युटरको क्लास नेक्स्ट विकबाट म प्लान गर्छु ल।
ए ल, दाइले चाहिँ कम्प्युटरको नेक्स्ट विकबाट प्लान गर्नुहुन्छ। ल, त्यति बेला हेर्नु नि त, ताजा ताजा हुन्छ, लाइभ हेर्नु पाइन्छ। ओके, ठिक छ। त्यसो भए केमिस्ट्रीको यति नै हो। नर्मलमा हेर है, धेरै त्यो पैसाहरू चिटिङको पैसाहरू केही पनि त्यो नगर्नु, त्यस्तो कहिले पनि गर्नु हुँदैन। सक्दो पहिला आफूले ट्राई गर क्या, आफूले आउने इजी इजी च्याप्टर्सहरू पढ, त्यसपछि अलिकति टफ इजी इजी सिधाउने, अलिकति जुन टफ टफ हुन्छ त्यसको लेक्चर्सहरू हेर्ने, नोट्सहरू पढेर सिधाउने। त्यसपछि अरू हुन्छ भने साथी जुन छेउछाउमा साथी बसेको हुन्छ त्योसँग हेल्प माग्ने, तर रिक्वेस्ट गरेर पोलाइटली राम्रोसँग बोलेर चाहिँ माग्नुपर्छ। ओके, डन यहाँसम्म?
हजुर सर।
डन है। हजुर, भन न, भन।
मैले इजी my लर्निङको त्यो प्ले स्टोरबाट डाउनलोड गरेँ होइन एप। अब यसमा चाहिँ लगइन गर भन्छ, लगइन गर्ने?
होइन, लगइन गर्न पर्दैन। त्यसमा पनि मेनुमा क्लिक गरेर लाइभ क्लासेस होला नि, त्यहाँ देखाइरह होला नि लाइभ क्लासेसको बटन।
त्यो नि थिचेँ मैले।
हो, त्यहाँबाट डाइरेक्ट विदाउट लगइन नै हेर्न पाउँछ ल।
ल ल।
Hello sir, hello.
ल, अब अर्को सरको क्लासेस छ। यो क्लास एन्ड, यो क्लास सक्यो सर?
यस, सक्यो सक्यो सर।
यो हामी एन्ड गर्छौँ एकैछिन।
एन्ड गर्दा
हेलो सर।